पद्मपाणि लोकेश्वरको रथ जात्रा अन्तर्गत बुधबार लगनखेलको थती टोलबाट नरिवल खसाल्ने परम्परा सम्पन्न भएको छ। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो जात्रा मानिने पद्मपाणि लोकेश्वरको जात्रामा रथको टुप्पोबाट ज्येष्ठ रथ निर्माताले नरिवल खसाल्ने प्रचलन रहेको छ। सोही अनुरूप बुधबार 32 हात अग्लो रथको टुप्पोबाट खसालिएको नरिवल समात्न ठूलो संख्याका भिड लागेको थियो। सोही अनुरूप बुधबार 32 हात अग्लो रथको टुप्पोबाट खसालिएको नरिवल समात्न ठूलो संख्यामा भिड लागेको छ। किंवदन्ती अनुसार नरिवल समात्ने व्यक्तिले सुख, शान्ति र सन्तान प्राप्त गर्ने मान्यता रहेको पाइन्छ। नरिवल खसालेको भोलिपल्ट याक मिसा भुजिया अर्थात् महिलाले मात्र रथ तान्ने परम्परा रहिआएको छ। रथलाई लगनखेल पुर्याएपछि खुसियाली स्वरूप नरिवल सहित योमरी पनि रथमाथिबाट खसाल्ने प्रचलन रहेको छ। नेवा परम्परा अनुसार बाजागाजासहित रथलाई ललितपुरका विभिन्न टोल परिक्रमा गराइन्छ। किंवदन्ती अनुसार 12 वर्षसम्म अनिकाल भएपछि भक्तपुरका राजा नरेन्द्र देवले पद्मपाणि लोकेश्वरको रथ जात्रा सुरु गराएका थिए। यसरी लगनखेलमा नरिवल खसाल्ने दिनलाई पाटनवासीले उत्सवको रूपमा लिने परम्परा आज पनि निरन्तरता पाएको छ।